दर्शकबिन, यही कार्तिक 15 गतेबाट देशव्यापी सफलताका साथ प्रदर्शन भइरहेको चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा आजबाट नवौं दिन पार गर्दैछ। आज नवौं दिन यो फिल्मको अकुपेन्सी अनि आज नवौं दिन यो फिल्मले कति ग्रस कलेक्सन गर्न सफल होला त, आज हामी यही विषयमा चर्चा परिचर्चा गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई सब्सक्राइब गरी हामीसँगै जोडिनुहोला। विजय बराल, प्रकाश सपुत, अञ्जना बराइली, बुद्धि तामाङ लगायतका कलाकारहरूको अभिनय रहेको चलचित्र पूर्णबहादुरको सारङ्गी यति बेला देशव्यापी सफलताका साथ प्रदर्शन भइरहेको छ। नेपाल अधिराज्यभरि लगभग 120 भन्दा पनि बढी हलहरूमा प्रदर्शनमा आएको यो फिल्मले हलहरूमा एकदमै राम्रो सोच पाएको छ। सोचको मामलामा यो फिल्मले इतिहास नै रचेको छ। यो फिल्मले हिजो 87वटा हलहरूमा 380 भन्दा बढी सोच पाउँदै एउटा कीर्तिमान राखेको छ र यो फिल्मका सोचहरू दिनदिनै थपिने काम भइरहेको छ। बाबु र छोराको सम्बन्धको कथावस्तुमा आधारित यो फिल्मलाई दर्शकहरूबाट निकै राम्रो रिस्पोन्स मिलिरहेको छ अनि बक्स अफिसमा पनि आक्रामक व्यापार गरिरहेको छ। यो फिल्मको बक्स अफिस कलेक्सन बारे चर्चा गर्नुपर्दा यो फिल्मको निर्माण टिमले पहिलो हप्तासम्मको अफिसियल कलेक्सन सार्वजनिक गरेको छ। यो फिल्मले पहिलो हप्ता बक्स अफिसमा पार गरिसक्दासम्म 8 करोड 25 लाखको ग्रस कलेक्सन गरेको निर्माण टिमले जानकारी दिएको छ। र पूर्णबहादुरको सारङ्गीले हिजो आठौं दिन बक्स अफिसमा पार गरिसक्दासम्म लगभग 10 करोड माथिकै ग्रस कलेक्सन गरेको खबर प्राप्त भएको छ। र आजबाट यो फिल्मले बक्स अफिसमा नवौं दिन पार गर्दैछ र आज नवौं दिन पनि यो फिल्मले बक्स अफिसमा बम्पर कलेक्सन गर्ने देखिएको छ। र आज बिहानैदेखि यो फिल्मले देशका प्राय हलहरूमा हाउसफुलको व्यापार गरिरहेको छ। र आज बिहान यो फिल्मको बिहानी अकुपेन्सी नै 60% भन्दा माथिकै देखिएको थियो भने अहिले दिउँसोका सोजहरू पनि प्राय हाउसफुल भएका छन् र अहिले दिउँसो यो फिल्मको अकुपेन्सी 80देखि 90%सम्म देखिएको छ। र नाइट सोका एडभान्स बुकिङ पनि एकदमै राम्रो भइरहेको छ र नाइट सोसम्म आइपुग्दा यो फिल्मको ओभरअल अकुपेन्सी लगभग 100% यानि कि 100%सम्म देखिने देखिएको छ। यसै कारण आज नवौं दिन चलचित्र पूर्णबहादुरको सारङ्गीले बक्स अफिसमा 1.5 करोड माथिकै ग्रस कलेक्सन गर्ने देखिएको छ र पूर्णबहादुरको सारङ्गी बक्स अफिसमा ब्लकबस्टर साबित भइसकेको छ। र भोलि शनिबार यो फिल्मले बक्स अफिसमा सुनामी नै ल्याउने देखिएको छ, किनकि भोलिको लागि एडभान्स बुकिङ एकदमै राम्रो भइरहेको छ। सायद भोलि टिकट नै नपाउने देखिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई यति बेला देशव्यापी सफलताका साथ प्रदर्शन भइरहेको चलचित्र पूर्णबहादुरको सारङ्गी कस्तो लाग्यो त कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। साथै यस च्यानलका भिडियोहरू मनपर्छ भने हाम्रो च्यानललाई पनि सब्सक्राइब गर्न नभुल्नुहोला अनि साइडमा रहेको बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला। हस्त अहिलेलाई बिदा चाहन्छु, फेरि अर्को भिडियोमा भेटौँला। धन्यवाद। जय नेपाल।